अहिले कालेबुङमा भर्खरै उन्मुक्ति अभियान नामक एउटा समूहले कालेबुङको डम्बर चोकमा पोष्टरिङ गरेको छ। केही महिना अगाडिदेखि हामीले देखिरहेका छौँ उन्मुक्तिको नाममा केही गतिविधिहरू भइराखेको छ, जसमा हामीले योभन्दा अगाडि डाक्टर हर्कबहादुर छेत्रीलाई पनि देखेका थियौँ भने आज यहाँनिर पोष्टरिङ गर्दै गर्दा देशभक्त सुब्बा, युसुफ सिमिक जस्ता नेतृत्वहरू पनि छन्, जसले दार्जिलिङ पहाडको उन्मुक्तिको निम्ति विभिन्न मागहरू गर्दै यहाँनिर कालेबुङको डम्बर चोक लगायत विभिन्न स्थानहरूमा पोष्टरिङ गरिरहेका देखिरहेका छौँ। उनीहरूले चाहेको उन्मुक्ति के हो, अहिलेको ताजा यो परिस्थितिमा उनीहरूले खोजेको उन्मुक्ति कस्तो हो भनेर हामी छोटो कुराकानी गरिरहेका छौँ। सबभन्दा पहिला चाहिँ तपाईँहरूले चाहनु भएको उन्मुक्ति के हो, युसुफ सिमिक?
नमस्कार। हामीले चाहेको उन्मुक्ति प्रथम त हो व्यवस्था, जुन व्यवस्था छ त्यसमा हामी आफै निर्णय गर्नु सकौँ, क्षमताशील छौँ हामी। र जुन नीति बनिन्छ पहाडको निम्ति, जुन प्रोग्राम बनिन्छ पहाडको निम्ति, त्यो चाहिँ हामी आफै बनाउनु सक्ने क्षमताशील हामीलाई सिस्टम चाहिएको छ होइन। कसैले आज हाम्रो लागि टाढो बसेर निर्णय लिँदाखेरि सठिक ढङ्गमा भएको छैन, धेरैवटा कुरा बिग्रेर जाँदैछ, धेरैवटा कुरा सिस्टममा छैन। र त्यो कारणले गर्दाखेरि हामी पहाडवासी हौँ, हामीलाई पहाड, हाम्रो पहाड हामी राम्ररी चिन्छौँ, यहाँको हरेक माटोमा हाम्रो इतिहास छ। र त्यो कारणले गर्दाखेरि हेर्नुहोस् धेरै समस्या छ, चिया बगानमै समस्या छ, सिन्कोनामै समस्या छ, अन्य जुनै क्षेत्रमा पनि समस्या छ। किनभने यो जुन पहाडको व्यवस्था छ त्यो पहाडवासीले नै गर्नुपर्छ र त्यो हिसाबको उन्मुक्ति in form of separate state, एकीकरण र युनियन टेरिटरी जे पनि हुनसक्छ। त्यो बेसमा चाहिँ
तपाईँहरूले चाहनु भएको बङ्गालदेखि उन्मुक्ति?
हजुर, सेपरेट स्टेट, हामीलाई सेपरेट स्टेट होस् या एकीकरण, त्यही भनिरहेको छु नि मैले, त्यही हो उन्मुक्ति भन्नुको मतलब।
तपाईँले चाहनु भएको बङ्गालदेखि उन्मुक्ति हो।
निर्णय चाहिँ हामीले निर्णय लिनु सकेको छैनौँ नि त आजसम्म होइन। र त्यो कारणले गर्दाखेरि हाम्रो अधिकार पनि छ हाम्रो र भारतको संविधानभित्रको उन्मुक्ति चाहिएको हामीलाई। आजसम्म दुईवटा आन्दोलन भयो, त्यो आन्दोलन टु एन एक्सटेन्ट सक्सेस भयो र अब चाहिँ अन्तिम आन्दोलन हुनसक्छ, आन्दोलन होइन पहल हुनसक्छ। र त्यो पहल चाहिँ शान्तिपूर्वक पहल, जसमा चाहिँ हामी कसैलाई नहोच्याई, कसैलाई गाली नगरी र हाम्रो माग चाहिँ हामी अगाडि बढाउँदै जाने हो।
तपाईँहरू न राजनीतिक दल हो न संस्था हो, तपाईँहरू एउटा समूहले यो उन्मुक्ति खोज्दै गरेको उन्मुक्ति कसरी सम्भव हुन्छ?
हामी यो जुन उन्मुक्ति छ, उन्मुक्ति चाहिँ एउटा प्लेटफर्म हो, त्यसमा पोलिटिकल संस्थाहरू पनि छ होइन, संस्थाहरू मात्र छ, सामाजिक संस्थाहरू पनि छ, सबैजना मिलेर चाहिँ बनिएको हो। अझै पनि बनिँदैछ, आज त सेकेन्ड प्रोग्राम मात्रै हो, प्रोसेसमा छ। अझै के भन्छ हामीले पोलिटिकल पार्टीहरूलाई पनि बोलाइरहेको छौँ, एउटा प्लेटफर्म हो यो, एकसाथ भएर एक आवाज हौँ। धेरै दिन चाहिँ यो जुन मुद्दा छ यो पोलिटिकल पनि हो, सोसियल पनि हो होइन, सामाजिक हो, अनि कम्युनिटी बेस पनि हो। त्यो कारणले गर्दा अनि व्यवस्था अर्थनैतिक व्यवस्थापनको इस्यु पनि छ यसमा। र त्यसले गर्दाखेरि सबै क्षेत्रको सबै पोलिटिकल पार्टी, सामाजिक संस्था, विशेषज्ञहरू सबै मिलेर चाहिँ बनाउने प्लेटफर्म हो उन्मुक्ति चाहिँ।
भनेको सामूहिक नेतृत्वमा यो उन्मुक्ति चाहिँ सम्भव हुन्छ भन्नुभएको।
हजुर हजुर, कमन कलेक्टिभ लिडरसिपमै हुन्छ। अनि हाम्रो तपाईँले पाउनुभयो भने त्यहाँ हाम्रो प्रोटोकल बनाएको छौँ, यो प्रोटोकलमा क्लियर छ होइन, कुनै लिडरसिप हुँदैन यसमा, मिटिङमा सल्लाह हुन्छ, मिटिङ हुन्छ, एउटा मिटिङमा सल्लाह हुन्छ, त्यो सल्लाह अनुसार हामी काम गर्छौँ। अनि सबैजनाले आफ्नै झन्डा लिएर आउने हो, झन्डा राखेर आउनु पर्दैन होइन, आफ्नो झन्डासँगै आउने हो, आफ्नो आइडेन्टिटीसँगै आउने हो। यो पहाडमा आफ्नो आफ्नो आइडेन्टिटी बनाइसकेको छ र उनीहरूलाई तपाईँले झन्डा राखेर आउनुहोस् भनेर मिल्दैन। र त्यो कारणले गर्दाखेरि तपाईँ आफ्नो झन्डासँग आउनुहोस्। सबैको विश्वास चाहिँ त्यही हो, उन्मुक्तिमा छ नि त होइन। पहाडले चाहेकै उन्मुक्ति हो, तपाईँले चाहेको उन्मुक्ति हो, भाइले चाहेको उन्मुक्ति हो, र सबै पार्टीले चाहेको पनि उन्मुक्ति नै हो।
यति बेला नि केन्द्र सरकारले इन्टरलोक्युटरको पनि नियुक्ति गरेको छ, 2026 पनि चुनाव नजिक छ। यो तपाईँहरूको गतिविधि हेर्दा यो कतै यो चुनावी गतिविधि मात्रै चाहिँ होइन?
चुनावी गतिविधिको उन्मुक्तिको जुन सोच थियो, यो सोच अब चुनावको इयरमा पऱ्यो भन्ने साथ चुनावी गतिविधि हुनुपर्छ, कुनै पनि इयरमा उन्मुक्ति सुरु हुनु सक्थ्यो र योपालि सबैको सल्लाह मिल्यो, योपालि सुरु भयो। र त्यो कारणले गर्दाखेरि चुनावी गतिविधि भन्नु चाहिँ त्यति साह्रो मिल्दैन।
यहाँ हुनुहुन्छ देशभक्त सुब्बा, इन्टरलोक्युटर नियुक्ति गरेको छ। इन्टरलोक्युटर केही समयपछि पहाड आउने कुरा चलिरहेको छ, यस्तोमा तपाईँहरूको भूमिका के हुन्छ?
विशेष कुरो त इन्टरलोक्युटरको बारेमा भन्नु पर्दाखेरि हाम्रो उन्मुक्ति समूहको पक्षमा भन्नु पर्दाखेरि चाहिँ अब ठोकेरै भन्नु पर्यो होइन। इन्टरलोक्युटर आउँदाखेरि लाखै छ, नआए पनि भएकै छ। किन भन्दाखेरि अब आउँछ भनेदेखि इन्टरलोक्युटर आउँछ, मध्यस्थताकर्ता आउँछ भनेदेखि हामी उहाँलाई पूर्ण तौरमा स्वागत नै जनाउँछौँ। तर यदि आएन भने, अहिले आउने पनि त केही टुङ्गो छैन, तर यदि आएन भने चाहिँ के गर्ने? के हामी अब सडकको डिलको प्यारापाइटमा बसेर बाँदरले कसैले केही दिन्छ कि भनेर रुँगेर बसेको जस्तो हामी के इन्टरलोकेटर मध्यस्थताकर्ता नै पर्खिरहनु? जबकि हाम्रोमा दुई दुईवटा सांसदहरू छन्। अब लोकसभा सांसद त हामीले जिताएर पठाएको चार खेप भइसक्यो हगि। संयोगवश अब राज्यसभामा पनि अहिले हाम्रै सांसद छन्। भनिसकेपछि त यदि इन्टरलोकेटरले त भित्र गएर माथि सदनमा गएर बोल्नु पाउने पनि होइन, त सांसदहरूको त पूर्ण अधिकार छ। र हामी भन्छौँ उन्मुक्ति समूहले चाहन्छ कि दुईजना सांसदले अब काम गर्नुपर्छ। किनभने अब यो आउने शीतकालीन सत्रमा, किनभने समय एकदमै छोटो छ, शीतकालीन सत्रमा ठिकै छ नि त, गोर्खाल्यान्डको कुरा नगरोस् अरे, युनियन टेरिटरीको कुरा नगरोस् अरे, एकीकरणको कुरा नगरोस् अरे, तर सरकारले दिन्छु भनेको पिपिएसको कुरा गरोस् न, पिपिएसको कुरा गरोस् जो चाहिँ संवैधानिक भनेको छ, कन्स्टिट्युसनल पिपिएस होइन, संवैधानिक स्थायी राजनैतिक स्थायी समाधान भनेर सरकारले भनिसकेको छ भने त्यसको चाहिँ यो आउने शीतकालीन सत्रमा चाहिँ दुवै सदनमा बिल ल्याइनुपर्छ। र त्यो बिल ल्याउने तारतम्य चाहिँ अब हाम्रो एमपीहरूले झट्टभन्दा झट्ट मिलाउनु पर्छ। किनभने अब यो 2026 को इलेक्सन नागेर यो शीतकालीन अधिवेशन पनि नागेर गइसकेपछि फेरि 5 वर्ष त टङ्ग्याउने नै हो र हामी त्यो चाहँदैनौँ। र यो आउने शीतकालीन सत्रमा चाहिँ दुवै सदनमा हाम्रो एमपीहरूले चाहिँ विधेयक ल्याउनुपर्छ। अनि त्यो विधेयक ल्याइसक्दाखेरि हामीलाई प्रष्ट हुन्छ कि बीजेपी केन्द्र सरकारको हामी पहाडप्रतिको रवैया चाहिँ कस्तो छ भन्ने कुरो, र आफ्नै के अरे विधेयकले चाहिँ त्यहाँ सदनमा बिल ल्याइसकेपछि उनीहरूले पास गर्छन् या गर्दैनन् त्यो पनि हामीले हेर्नु छ। र त्यसले गर्दाखेरि मलाई त लाग्छ अनि हामी सबैलाई लाग्छ, इन्टरलोक्युटर अघि नै भने आए लाखै छ नआए भएकै छ, तर अब खास काम गर्नुपर्ने चाहिँ हाम्रो दुईजना एमपीहरूले हो।
तपाईँले भन्नुहुँदै थियो कि यो सामूहिक नेतृत्व एउटा यो प्लेटफर्म हो, सामूहिक नेतृत्वको मार्फत नै यो उन्मुक्ति हुन्छ भनेर भन्नुहुँदैछ। अनि यस्तोमा सबैको आफ्नो मुद्दाहरू पनि छ, उनीहरूलाई एउटै प्लेटफर्ममा ल्याउने रणनीति आगामी तपाईँहरूको अभियानको आगामी रणनीतिहरू कस्तो छ?
हामी यो पोस्टरहरू जुन छ, पोस्टर हामी जग्गा जग्गामा टाल्दै जान्छौँ। आज कालिम्पोङबाट सुरु भयो, भोलि टिस्टा, दार्जिलिङको यसरी मिलाउँदै जान्छौँ। समयअनुसार साथीहरूको समयअनुसार हामी मिलाउँदै जान्छौँ। अनि सँगसँगै पोलिटिकल पार्टीहरू, सामाजिक संस्थाहरूसँग हामी इन्टरेक्ट पनि गर्दै जान्छौँ। अलरेडी हाम्रो एउटा ग्रुप छ, वाट्सएप ग्रुप, त्यसमा धेरै चर्चा हुन्छ। साथीहरू आज फिजिकली प्रेजेन्ट भएन भने पनि त्यहाँ हाम्रो 200-300 जना अलरेडी छ र त्यहाँ अलरेडी सल्लाहहरू भइरहेको छ। र त्यो चाहिँ अब मैले भने नि आउने प्रोग्रामहरू चाहिँ पोस्टरको त अस्ति एउटा मिटिङ भएको थियो र पोस्टर टाल्नु भन्ने सल्लाह भएको थियो होइन। आउने दिनको प्रोग्राम चाहिँ तपाईँको त्यही मिटिङमा डिसाइड भएर चाहिँ सबैजना बसेर डिसाइड भएर अगाडि बढाउने हो।
त्यही पहल चाहिँ विमल गुरुङहरूले पनि गरिरहेछ, सबलाई एक बनाउन लागि चाहिँ अल पार्टी मिटिङहरू पनि गरेको थियो, त्यसलाई कसरी हेर्नु भएको छ?
हामी एकदम welcome गर्छौँ, किनभने जसले पनि यो पहल के भन्छ गर्छ, यो सिन्सियरिटी छ भने त्यो एकदम हामी welcome गर्छौँ। तर उहाँहरूले पोलिटिकल पार्टीको मात्रै भनिरहेको छ। हाम्रो मुभमेन्ट चाहिँ संस्थाहरू, सानसानो गाउँको संस्थाहरू पनि हामीसँग जोडेको छ होइन। गाउँमा गाउँ सुधार समितिहरू पनि जोडेको छ र त्यो सबैलाई जोडेर गर्ने हो। र यसमा चाहिँ हामी त्यति एउटा चाहिँ एकदम क्लियर हुनु पऱ्यो, यसमा कुनै पोलिटिकल इक्वेसनहरू चेन्ज गर्ने सोच चाहिँ राखेको छैनौँ हामीले, बुझ्नुभयो। यहाँ पोलिटिकल पार्टीको 10 जना मान्छे होला, अर्को पोलिटिकल पार्टीको 20 जना होला, तर यो उन्मुक्ति अभियानले चाहिँ त्यो चाहिँ चेन्ज गर्नुपर्छ भन्ने चाहिँ आजको दिनसम्म हाम्रो सोच छैन। किनभने जुनै पोलिटिकल पार्टीको पनि इच्छा चाहिँ हो उन्मुक्ति, र त्यसले गर्दा पोलिटिकल यो के भन्छ पोलिटिकल पार्टीहरूलाई यो च्यालेन्ज होइन यो उन्मुक्ति चाहिँ।
हस्, thank you.